कोरियामा डिपेन्डेन्ट भिसामा आउनुभएको व्यक्तिहरूले पनि लिगल रूपमा काम गर्न मिल्ने भिसा E74R visa परिवर्तन गर्दाखेरि चाहिँ यदि हाम्रो कम्पनीमा चाहिँ कोरियन कामदार एकजना मात्रै पनि छैन भनेदेखि चाहिँ हामीले E74R visa सिन्सन गर्न, एप्लाई गर्न पाउँछ कि पाउँदैन भनेर धेरै साथीहरूले मेसेज गर्नुभएको छ। सो यदि हाम्रो कम्पनीमा कोरियन कामदार चाहिँ एकजना व्यक्ति पनि हुनुहुन्न भने पनि हामीले चाहिँ एकजना व्यक्तिले चाहिँ E74R visa apply गर्न पाउँछौँ, सक्छौँ। तर त्यो कम्पनीमा चाहिँ एकजना व्यक्ति चाहिँ जस्तै E9को व्यक्ति अथवा S2को व्यक्ति अथवा E10को व्यक्ति चाहिँ त्यो कम्पनीमा चाहिँ एकजना काम गरेको हुनुपर्नेछ। हाम्रो कोरियन कामदार एकजना पनि नभए पनि हामीले E74R visa apply गर्न सक्छौँ। तर त्यसमा चाहिँ त्यो कम्पनीमा चाहिँ E9, E10 अथवा S2 भिजाको चाहिँ एकजना व्यक्ति चाहिँ कार्यरत हुनुपर्नेछ। त्यसै गरी तपाईँको कम्पनी चाहिँ यदि इन्गु खाम्सो छेकमा पर्छ भनेदेखि चाहिँ तपाईँहरूको कम्पनीमा एकजना पनि कोरियन कामदार छैन भने पनि तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ दुईजना व्यक्तिहरूले चाहिँ E74R visa apply गर्न सक्नुहुनेछ, चेन्ज गर्न पाउनुहुनेछ भनेदेखि, त्यसै गरी तपाईँको कम्पनी चाहिँ यदि पुरी सानप हो भनेदेखि पनि तपाईँहरूले चाहिँ कोरियन कामदार एकजना पनि छैन भने पनि तपाईँहरूले चाहिँ दुईजना व्यक्तिहरूले चाहिँ E74R visa apply गर्न सक्नुहुनेछ। सो यसको मतलब यदि हाम्रो कम्पनीमा कोरियन कामदार एकजना पनि छैन भने पनि हामीले चाहिँ मिनिमम पनि एकजना व्यक्तिले चाहिँ हाम्रो E74R visa apply गर्न पाउनुहुनेछ भनेदेखि यदि हाम्रो कम्पनी चाहिँ इन्गु खाम्सो चेकमा पर्छ र तपाईँको चाहिँ कम्पनी चाहिँ पुरी सानप हो भनेदेखि पनि त्यहाँ चाहिँ दुईजना व्यक्तिहरूले चाहिँ कोरियन कामदार नभए पनि हाम्रो E74R visa apply गर्न चाहिँ पाउनुहुनेछ र चेन्ज गर्न सक्नुहुनेछ।